Hello everyone, welcome back to my channel. म निकुञ्ज र आज हामीसँग छ सेरेसको मिनी इभी। हेरौँ यो भिडियोमा यो गाडीको इन्टेरियर कस्तो छ, एक्सटेरियर कस्तो छ र पर्फर्मेन्स पनि कस्तो छ भनेर हेरौँ है त। र यो सेरेस मिनी इभी चाहिँ हामीले दुईटा भेरिएन्टमा पाउन सक्छौँ। एउटा रहेको छ 13.8 किलोवाट आवरको ब्याट्री र अर्को चाहिँ 16.8 किलोवाट आवरको ब्याट्री। आज हामीसँग भएको भेरिएन्ट चाहिँ 16.8 किलोवाट आवरको ब्याट्री हो। र यो गाडीको मोटरको पावरको कुरा गर्नुहुन्छ भने यो चाहिँ 30 किलोवाटको मोटर आउँछ र अर्को सानोमा चाहिँ 25 किलोवाटको मोटर आउँछ। सुरु गरौँ गाडीको अगाडिको लुक्सबाट। अगाडिबाट हेर्दाखेरि गाडीको डिजाइन अलिक सिम्पल र एलिगेन्ट नै छ र साइडबाट हेर्दाखेरि मेन भनेको चाहिँ यसको साइज हो क्या, लाइक यस्तो सानो छ होइन, जस्तो हामीलाई गल्लीहरूमा लाँदाखेरि पनि कन्फिडेन्ट आउने क्या ड्यु टु यसको साइजले गर्दाखेरि। अनि अर्को भनेको यहाँनिर हामीले यसको डिआरएल्स पनि देख्न सक्छौँ होइन, यो फुल्ली कनेक्टेड डिआरएल हो। त्यसपछि हामीले यहाँ हेडलाइट पनि देख्न सक्छौँ, यो चाहिँ एलइडी नभइकन यो चाहिँ हेलोजन हेडलाइट पाउन सक्छौँ। र अर्को भनेको जस्तै कि यो चाहिँ हामीले अब सेरेसको डिफ्रेन्ट लोगो देख्छौँ क्या, यो चाहिँ हामीले स्टेरिङमा पनि देख्छौँ होइन। अनि यो चाहिँ तपाईँको चार्जिङ पोर्ट पनि यहीँनिर रहेको छ। यसमा चाहिँ हामीले अब डिसी फास्ट चार्जिङ चाहिँ पाउँदैनौँ, यसमा चाहिँ एसीबाटै चार्ज गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ 3.3 किलोवाटको चार्जरले गर्दाखेरि चाहिँ 4 देखि 5 आवर्सम्म हामीले यो गाडीलाई फुल चार्ज गर्न सक्छौँ। र अर्को भनेको चाहिँ हामीले यहाँनिर जस्तै एयर इन्टेकको लागि पनि स्पेस देख्न सक्छौँ होइन, which is quite nice. अगाडिबाट हेर्दाखेरि पनि लाइक कस्तो भनौँ न हेड टर्निङ डिजाइन जस्तो लाग्छ है मलाई चाहिँ, किनभने हामीले बाटोमा जाँदाखेरि यति मान्छेले नोटिस गरेको थियो यो गाडी होइन, ड्यु टु यसको साइजले गर्दाखेरि पनि होला। यो चाहिँ रहेको छ यसको साइड डिजाइन होइन। हामीले यसमा चाहिँ अब 3 डोर मात्रै पाउन सक्छौँ, अगाडि दुईटा र पछाडि बुटको लागि भयो। र डोरहरू पनि एकदम ठुलो ठुलो दिएको छ, जुन चाहिँ अब हामी पछाडि जाँदाखेरि चाहिँ सिटहरू फोल्ड गरेर जानुपर्ने हुन्छ, त्यो कारणले गर्दाखेरि पनि यो डोर्सहरू चाहिँ ठुल्ठुलो दिएको हो। अनि साइडबाट हेर्दाखेरि जस्तै कि यो हामीले टायर साइजको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 13 इन्चको अलो व्हिल्स दिएको छ। एन्ड सस्पेन्सनको कुरा गर्नुहुन्छ भने अगाडि चाहिँ मकफर्सनको इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ भने पछाडि चाहिँ मल्टिलिङ्क नन डिपेन्डेन्ट सस्पेन्सन दिएको छ। एन्ड यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 140 मिलिमिटर दिएको छ होइन। यो सानो गाडीको लागि खास ठिकै पनि हो, हामीलाई त्यस्तो हुन्छ नि अब त्यस्तो अफ रोड सेक्सन जानुपर्ने हुँदैन नि त, सो त्यो कारणले गर्दाखेरि पनि ग्राउन्ड क्लियरेन्स प्र्याक्टिकल नै छ। र यो चाहिँ रहेको छ सेरेस मिनी इभीको रेयर लुक होइन। रेयर लुकबाट हेर्दाखेरि कस्तो क्युट देखिने क्या, मलाई चाहिँ पर्सनली एकदम राम्रो लाग्यो पछाडिको डिजाइन होइन। अनि यहाँनिर हामीले अब एन्टिना देख्न सक्छौँ यो एफएमको लागि, त्यसपछि यहाँनिर ब्याकलाइट्सहरूको लागि भइहाल्यो, यहाँ पनि छ, यहाँ पनि छ। त्यसपछि हामीले यसमा चाहिँ रियर पार्किङ क्यामेरा पनि पाउन सक्छौँ जुन चाहिँ यहाँनिर रहेको छ। र पछाडि चाहिँ दुईवटा सेन्सरहरू पनि दिएको छ जुन चाहिँ अब हामीलाई ब्याक गर्दाखेरि इजी पनि हुन्छ। अनि यहाँनिर चाहिँ यसको ब्याकलाइट दिएको छ। अनि जस्तै कि यहाँनिर हामीले एउटा सिम्पल डिजाइन नै देख्न सक्छौँ होइन, पछाडिबाट हेर्दाखेरि पनि खास सिम्पल नै छ। अनि अब हेरौँ यसको बुट स्पेस चाहिँ कत्रो छ भनेर, यत्रो सानो छ गाडीको है त। बुट खोल्नमा चाहिँ हामीले यहाँनिर बटन दिएको छ र यो बटन थिचेपछि चाहिँ यो यसरी अन हुन्छ होइन। बुट चाहिँ अब खासै धेरै ठुलो स्पेसियस चाहिँ छैन, तर हामीलाई अब सानो झोलाहरू, अब सानो बच्चाहरूको ब्यागहरू राख्नलाई चाहिँ इजी नै हुन्छ। अनि अर्को भनेको अब चार्जर राख्नलाई पनि हामीलाई स्पेस चाहिँ यहीँनिर मजाले हुन्छ। अनि जस्तै कि यो सिटहरू चाहिँ हामीले अब 50-50 स्प्लिट पनि गर्न मिल्छ क्या, जुनले गर्दाखेरि चाहिँ अब हामी दुईजना मात्रै ट्राभल गरिरहेछौँ भने चाहिँ सामानहरू राख्नलाई चाहिँ अलिकति इजी पनि हुन्छ। र यो चाहिँ रहेको छ सेरेस मिनी इभीको इन्टेरियर होइन। फर्स्ट कुरा नोटिस गरेको भने चाहिँ भित्र आउने बित्तिकै कस्तो सानो गाडीमा चढेको जस्तो फिल चाहिँ नहुने क्या, लाइक कस्तो ठुलो हुन्छ नि विन्डोजहरूले गर्दाखेरि चाहिँ एकदम रुमी फिल हुने। अनि अर्को भनेको जस्तै कि अब यहाँनिर हामीले लोगो देख्न सक्छौँ, त्यसपछि यो इन्फोटेनमेन्टको लागि यहाँनिर कन्ट्रोल गर्न मिल्छ भने यहाँनिर यहाँबाट चाहिँ हामीले मल्टिमिडिया कन्ट्रोल्सहरू गर्न सक्छौँ। अनि अर्को भनेको जस्तै कि यो कलर चाहिँ अब ब्लू कलरमा दिएको रहेछ, जुनले गर्दाखेरि चाहिँ कस्तो ब्राइट क्या अब भित्र आउने बित्तिकै। र एसी भेन्ट्सहरू पनि दिएको छ which is nice होइन। यसको एसीको थ्रो पनि कस्तो राम्रो रहेछ क्या। गाडी अन गरेर हेरौँ है त। गाडी अन गर्नलाई चाहिँ हामीले यहाँनिर पुस बटन दिएको छ र यो पुस बटन अन गर्नलाई चाहिँ ब्रेक प्रेस गरेर अन गरिसकेपछि यो गाडी चाहिँ अन हुन्छ होइन। त्यसपछि यहाँनिर 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर देख्न सक्छौँ। त्यसपछि यहाँनिर इन्फोटेनमेन्ट सिस्टम पनि देख्न सक्छौँ। यसमा चाहिँ हामीले धेरै हुन्छ नि सबै कुराहरू चाहिँ हामीले यसमा नै देख्न सक्छौँ, जस्तै कि एभरेज कन्जम्सनहरूदेखि लिएर त्यसपछि हामीले यहाँनिर इनर्जी फ्लो, त्यसपछि कति ट्रिप ट्राभल गरौँ, सबै हामीले यहीँनिर देख्न सक्छौँ। र या भित्र आउने बित्तिकै मलाई कस्तो स्पेसियस नै फिल भयो क्या, लाइक एकदम यहाँ चाहिँ अब जस्तै कि यो सबै हार्ड प्लास्टिक नै रहेछ, यो वुडन फिनिस भयो। त्यसपछि यहाँनिर पनि हामीले हार्ड प्लास्टिक नै पाउन सक्छौँ भने यहाँनिर चाहिँ सफ्ट टच दिएको रहेछ अनि स्पिकर्सहरू पनि यहाँ भित्रपट्टि दिएको छ। र अर्को कुरा भनेको चाहिँ जस्तै कि यसमा चाहिँ हामीले अब गियर चाहिँ यहाँनिर दिएको छ कि यसको, जस्तै कि रिभर्स गर्नलाई ब्रेक प्रेस गरेर हामीले माथि थिच्छौँ भने जस्तै कि यहाँनिर देख्न सक्छौँ क्यामेरा भयो, र तल गऱ्यौँ भने चाहिँ ड्राइभिङ मोड भयो। जस्तै कि यसमा चाहिँ एउटा इको छ भने एउटा चाहिँ स्पोर्ट्स छ। हामीले यहाँनिर इन्फोटेनमेन्टमा देख्न सक्छौँ यो ड्राइभिङ मोड चेन्ज भएको होइन। र अर्को भनेको चाहिँ हामीले एसी कन्ट्रोल्सहरूको लागि चाहिँ सबै यहीँनिर दिएको रहेछ क्या। यो चाहिँ सबै टच सेन्सिटिभ हो होइन, यसले चाहिँ कस्तो राम्रो काम गर्ने रहेछ कि, मलाई चाहिँ जस्ट टच सेन्सिटिभ चाहिँ एकदम राम्रो लाग्यो। अनि अर्को भनेको जस्तै कि यहाँनिर हामीले कस्तो स्पेस हुन्छ नि, एकदम मजाको स्पेस पाउन सक्छौँ। र यहाँनिर हामीले ग्लभ बक्स चाहिँ पाउँदैनौँ, ग्लभ बक्सको ठाउँमा चाहिँ यो दिएको रहेछ। अनि अर्को भनेको जस्तै कि यहाँनिर कप होल्डर भयो, त्यसपछि यो रहेको छ यसको चाहिँ युएसबीको लागि पोर्ट के, हामीले यहाँबाट चाहिँ अब जस्तै कि फोनहरू चार्ज गर्नलाई यहाँबाट गर्न सक्छौँ। अनि विन्डो कन्ट्रोल्सहरू चाहिँ यहाँनिर दिएको छ। र यसमा सबैभन्दा मजाको कुरा भनेको चाहिँ यसमा चाहिँ इलेक्ट्रोनिक पार्किङ ब्रेकिङ छ क्या, जुन चाहिँ अब हामीलाई अब ट्राफिकहरूमा जाँदाखेरि चाहिँ एकदमै इजी हुन्छ यो चाहिँ। अनि अर्को भनेको यसमा अटो होल्ड पनि दिएको छ कि, लाइक यो चाहिँ एकदमै हुन्छ नि सेफ्टीको हिसाबले एकदम राम्रो फिचर जस्तो लाग्छ है मलाई यो गाडीमा चाहिँ, गाडीको साइज हेरेर गाडीको प्राइस हेरेर चाहिँ। अनि अर्को भनेको यहाँनिर स्पेस पनि दिएको रहेछ केही हामीलाई अब झोलाहरू राख्नलाई भयो। र पछाडिको लागि हामीले बोतल होल्डर पनि पाउन सक्छौँ। हामीले डोरहरूमा पनि बोतल होल्डर त पाउन सक्छौँ, तर यहाँ अगाडि पनि दिएको रहेछ, which is nice, practical नै छ यो हिसाबले पनि। अनि या अर्को भनेको जस्तै कि यहाँनिर हामीले रेडियो, मिडिया, त्यसपछि फोनहरू सबै यहीँबाट कन्ट्रोल गर्नु मिल्छ। त्यसपछि यो टच सेन्सिटिभ पनि कस्तो राम्रो लाग्यो कि मलाई, कस्तो स्मुथ रहेछ क्या। अनि अर्को भनेको जस्तै कि हामीले अब यसमा युएसबी जोडेर फोटो भिडियोहरू पनि हेर्न सक्छौँ, जस्तै कि यसमा दिएको छ अप्सनहरू चाहिँ। र अर्को भनेको जस्तै कि यहाँनिर हामीले अब डोर लाइटहरू देख्न सक्छौँ, त्यसपछि यो माइकहरू भइहाल्यो। अनि यहाँनिर रहेको छ यसको भ्यानिटी मिरर होइन, अनि यहाँनिर पनि यसको भ्यानिटी मिरर दिएको रहेछ, which is nice. अब हामीलाई कतै ट्राभल गर्दाखेरि चाहिँ यो मिररहरू हेर्नलाई एकदम सजिलो पनि हुन्छ। मलाई चाहिँ पर्सनली यो गाडीको लाइक डिजाइनहरू चाहिँ कस्तो राम्रो लाग्यो कि, लाइक कलर कम्बिनेसन हेर्नु न, ब्लू, त्यसपछि गोल्ड, त्यसपछि व्हाइट, कस्तो प्रिमियम फिल हुने क्या लाइक सबै ठाउँमा के। यहाँ जस्तै वुडन फिनिस भयो, त्यसपछि एसी भेन्ट्सहरूमा पनि लाइक गोल्डन विथ व्हाइट कलरले हुन्छ नि फिनिसिङ दिएको रहेछ क्या। यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। गाडीको फिनिसिङ, बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो रहेछ कि यसको। र गाडीको सेफ्टी फिचरको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले सिङ्गल एयरब्याग पाउन सक्छौँ, जुन चाहिँ यहाँनिर दिएको छ। र अर्को भनेको यसमा हामीले टिपिएमएस पनि पाउन सक्छौँ, यसमा हामीले एबिएस विथ इबिडी पनि पाउन सक्छौँ भने इएससी प्लस इबिए पनि पाउन सक्छौँ। अनि अर्को भनेको जस्तै कि हामीले यसमा ट्र्याक्सन कन्ट्रोल पनि पाउन सक्छौँ र अर्को भनेको हिल होल्ड असिस्ट पनि पाउन सक्छौँ है त यो सानो गाडीमा पनि। हामीले यसको इन्टेरियर त हेरिहाल्यौँ होइन, पछाडि सिटमा बसेर हेरौँ कतिको कम्फर्टेबल छ भनेर है त। हामीले पछाडि जानलाई चाहिँ सिम्पली यो ढोका खोलेर त्यसपछि यो सिट चाहिँ हामीले यसरी अगाडि लगेर त्यसपछि यहाँनिर यो यसरी सार्नुपर्ने हुन्छ। अनि भित्रपट्टि जानलाई चाहिँ यसरी पनि हुन्छ र यो सिट चाहिँ हामीले यसरी अब आफ्नो हिसाबले मिलाएर एडजस्ट गर्नुपर्ने हुन्छ है त। र अहिले चाहिँ म यो पछाडिको सिटमा आइसकेको छु। पछाडि आउने बित्तिकै फर्स्ट कुरा नोटिस गरेको भनेको चाहिँ हामीले लेग रुम चाहिँ कस्तो मजाले पाउने रहेछौँ क्या। जस्तै कि यो सिट चाहिँ मेरो हाइटको एडजस्टमा गरिएको छ भने, अनि यहाँनिर हामीले देख्न सक्छौँ दुईवटा सिटको लागि सिट बेल्ट भइहाल्यो। त्यसपछि हामी दुईजना मजाले बस्न सक्ने रहेछ। अब इनसाइड सिटी ट्राभल गर्नलाई चाहिँ हामीलाई त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर अलिक लङ ट्राभल गर्नु पऱ्यो भने चाहिँ अलिकति समस्या हुनसक्छ। अनि यहाँनिर हामीले अब ग्र्याब ह्यान्डल्सहरू देख्न सक्छौँ। त्यसपछि यहाँनिर हामीले के म्यागजिन होल्डर पनि देख्न सक्छौँ। र पछाडि आउँदाखेरि चाहिँ अब जस्तै कि हामीले बुट चाहिँ खासै धेरै चाहिँ पाउँदैनौँ, अलिकति मात्रै पाउँछौँ। अनि पछाडि चाहिँ अब जस्तै कि एउटा सानो फ्यामिलीको लागि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो कि मलाई। जस्तै कि अब हुन्छ नि दुईजना बच्चाहरू छ भने चाहिँ बच्चाहरूको लागि चाहिँ पर्फेक्ट हुन्छ यो सिट चाहिँ। अनि या पछाडिको लागि कप होल्डर भइहाल्यो। त्यसपछि हामीलाई केही सामानहरू राख्नलाई पनि जस्तै कि अगाडिको ढोकामा नै हामीले राख्न सक्दो रहेछौँ कि यहाँनिर चाहिँ। अनि अर्को भनेको जस्तै कि पछाडि चढ्दाखेरि पनि कस्तो रुमी फिल हुने, जस्तै कि सानो गाडीमा चढेको जस्तो फिल चाहिँ नहुने रहेछ क्या। अनि पछाडिको लागि पनि डेडिकेटेड विन्डो दिएको छ होइन, सानो प्लेनको विन्डो जस्तो देखिने रहेछ क्या। अनि पछाडिबाट अगाडि हेर्दाखेरि त लाइक कस्तो हुन्छ नि, राम्रो देखिने क्या, अगाडिको इन्टेरियरहरूदेखि लिएर त्यसपछि कलरहरूदेखि लिएर। Let's talk about driving experience होइन। मलाई चाहिँ यो गाडी लाइक फर्स्टमा इनिसियली चलाउँदाखेरि चाहिँ मलाई फर्स्टमा मन परेको भनेको चाहिँ यसको पावर हो क्या। यस्तो राम्रो पावर छ यस्तो सानो गाडीमा पनि होइन। हामी यस्तो अप हिलमा गइरहेछौँ त्यही पनि पावरको त्यस्तो केही ल्याक पनि भइरहेको छैन। अनि जस्तै कि अब मेन भनेको चाहिँ इजी टु ह्यान्डल छ कि यो गाडी, लाइक स्टियरिङ पनि एकदमै स्मुथ होइन। हामी पर्फेक्ट सिटी कार नै हो कि यो खासमा। इनसाइड सिटी चलाउँदा त त्यो हुन्छ नि इजी टु ह्यान्डल छ। अनि अर्को भनेको जस्तै कि अब पावर मात्रै त्यस्तो राम्रो भएर पनि हुँदैन, ब्रेकिङ पनि त्यत्तिकै राम्रो छ यसको होइन। अनि अर्को भनेको जस्तै कि यसको एसी हो क्या, मेन भनेको चाहिँ एसी पनि यस्तो राम्रो छ यसको। त्यसपछि यो टच सेन्सिटिभहरूदेखि लिएर त्यो बजेटमा चाहिँ लाइक एकदम लाइक मिलाएर बनाएको जस्तो फिल भयो क्या मलाई चाहिँ। यो गाडीको सबैभन्दा बेस्ट फिचर लागेको भनेको चाहिँ मलाई यो इलेक्ट्रोनिक पार्किङ ब्रेकिङ हो क्या। यस्तो सानो गाडीमा पनि लाइक हुन्छ नि अटो होल्डदेखि लिएर हिल्ड होल्ड असिस्टदेखि लिएर सबै छ क्या, जुन चाहिँ अब हामीलाई ट्राफिकहरूमा जाँदाखेरि चाहिँ एकदम युजफुल हुन्छ होइन यो फिचर्सहरू चाहिँ। अनि अर्को भनेको चाहिँ जस्तै कि भित्र आउने बित्तिकै यो गाडी कस्तो रुमी फिल हुन्छ क्या, किनभने ड्यु टु यसको हुन्छ नि यो विन्डोजहरूले गर्दा पनि हो क्या, कस्तो भित्र आउँदाखेरि सानो गाडीमा बसेको जस्तो फिल चाहिँ नहुने क्या, ठुलै गाडीमा चढाए जस्तो फिल हुने रहेछ। अहिले चाहिँ हामी भिडियोको एन्डमा आइसक्यौँ होइन। अनि यो सेरेस मिनी इभी चाहिँ लाइक सिटीको लागि पर्फेक्ट जस्तो लाग्यो क्या मलाई, ड्यु टु यसको पर्फर्मेन्सले गर्दाखेरि अनि ड्यु टु यसको साइजले गर्दाखेरि पनि हो क्या। हामीलाई गल्लीहरूमा जाँदाखेरि चाहिँ त्यस्तो केही पनि इस्यु चाहिँ हुँदैन। अनि I recommend to those होइन जो चाहिँ अब बिगिनर हुनुहुन्छ अथवा सानो फ्यामिली छ भने चाहिँ this might be the best car for you होइन। रेन्जको हिसाबले पनि खास सिटीभित्र खासै त्यस्तो फरक चाहिँ पर्दैन क्या। र गाडीको प्राइसको कुरा गर्नु पर्दाखेरि यो चाहिँ दुईवटा भेरिएन्टमा आउँछ, एउटा चाहिँ तपाईँको 13.8 किलोवाट आवरको भने अर्को चाहिँ 16.8 किलोवाट आवरको। यसको प्राइस चाहिँ 18.99 lakhs छ भने अर्को 13.8 किलोवाट आवरको चाहिँ 17.49 lakhs छ। एन्ड तपाईँले चाहिँ इजिली बुक गर्नु सक्नुहुनेछ। यसको सोरुम चाहिँ नक्सालमा रहेको छ, सेरेसको सोरुममा। केही क्वेसन्सहरू छ यो सेरेस मिनीको बारेमा भने कमेन्ट गरिदिनु होला होइन, म पक्कै पनि रिप्लाई गर्ने नै छु। एन्ड लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला है त। Thank you.